सर्दा सर्दा किन भित्र परेर जाउँ, छोडिदियो।
कार्य समितिका अन्य साथीहरू, श्रद्धेय गुरुदेव कृष्णप्रसाद भण्डारीज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता तथा अधिवक्ता मित्रहरू, म हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले 104 दिनसम्म न्यायपालिकामा सुधारका लागि, न्यायपालिकाको सुदृढीकरणका लागि आवाज उठाइसकेपछि हामीले नेपाल बार एसोसिएसनको प्राङ्गणमा, सर्वोच्च अदालतको प्राङ्गणमा उठाएको यो आन्दोलनलाई हामीले धेरै आह्वान गरेपछि, धेरै अनुरोध गरेपछि, कहिलेकाहीँ त गुनासो र धम्की पनि प्रयोग गरेपछि अहिले संसदका 98 जना सदस्यहरूले प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरेर हामीले उठाएको आन्दोलन सही थियो भन्ने कुरा प्रमाणित मात्रै होइन, प्रधान न्यायाधीश चाहिँ भ्रष्ट पनि रहेछन् भन्ने कुरालाई स्थापित गर्नका लागि त्यो प्रस्ताव अहिले अगाडि सरेर गएको छ। यो आन्दोलनमा जो जो साथीहरूले सहभागिता जनाउनु भयो, जो जो साथीहरूले विचार राख्नुभयो, जो जो साथीहरूले सञ्जालहरू, सामाजिक सञ्जालमा कलम चलाउनु भयो, जो जो साथीहरूले सञ्चार माध्यमहरूबाट आन्दोलनको पक्षमा आवाज दिनुभयो, उहाँहरूलाई म अत्यन्त सम्मान र एउटा आदर व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। नेपाल बार एसोसिएसनले, सर्वोच्च अदालत बार एसोसिएसनले यो ऐतिहासिक योगदानलाई तपाईँहरूको उच्च मूल्याङ्कन गर्छ, इतिहासमा यो कुरा दर्ज गरेर राख्छ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। अब यो महाअभियोगको प्रस्ताव दर्ता भएर गइसकेपछि अब यसलाई प्रतिवाद गर्ने भन्ने शब्दका अभिव्यक्तिहरू पनि सुनिन थालेका छन्। काउन्टर महाअभियोग लगाउने अरू 4 जना न्यायाधीशहरूलाई भन्ने समाचार पनि छापछाप्ती आएका छन्। म आजको यो सन्दर्भमा अनुरोध गर्न चाहन्छु कि संसदभित्र प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलहरू जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू नेता हुनुहुन्छ, चाहे त्यो सत्ता पक्षमा बसेको होस् चाहे विपक्षमा बसेको होस्, उहाँहरू जनताको प्रतिनिधित्व गरेर त्यहाँ जानु भएको छ। एउटा कुरा के जोड्न चाहन्छु भने यो हाम्रो आन्दोलन, यो अदालत, न्यायपालिका जनताका लागि हो, जनताले पाउने न्यायका लागि हो। चाहे त्यो व्यक्ति व्यक्तिका बीचको विवाद होस्, चाहे राज्यका निकाय र व्यक्तिका बीचको विवाद होस्, त्यस्ता विवादहरूमा जनताले साँच्चैको पवित्र, निष्पक्ष, तटस्थ न्याय पाउन् भन्ने कुराको प्रत्याभूतिको निमित्त यो आन्दोलन अगाडि बढाइएको आन्दोलन हो। र यो चाहिँ भ्रष्टाचारको विरुद्ध, बिचौलियाको विरुद्ध, अनैतिकताको विरुद्ध, सेटिङका विरुद्धमा उचालिएको आन्दोलन हो। त्यसैले म यो सन्दर्भमा के आग्रह गर्न चाहन्छु भने कसैले पनि त्यस्ता विकृति, विसङ्गति, भ्रष्टका विरुद्धमा उठाएको आन्दोलनको एउटा लक्ष्यलाई नै उल्टाउने गरी गतिविधि अगाडि बढेर आयो भने मैले दुःखका साथ भन्नुपर्छ, नेपाल बार एसोसिएसन र यो बार एसोसिएसनमा आबद्ध भएका निकाय तथा हामी सदस्यहरूले न्यायपालिकामाथि हुने जुनसुकै प्रकारको पनि प्रत्यक्ष अप्रत्यक्ष प्रकारको हमलाको प्रतिरोध गर्न हामी जहिले पनि तयार भएर बस्छौँ। यो कुरा सुनाउन म उपयुक्त ठान्दछु। यो कुरा सम्बन्धित पक्षले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो कुरा प्रवाह भएर जाओस्। अब मैले देखेको कुरा के छ, बार एसोसिएसनका साथीहरूलाई मेरो सल्लाह के छ भने देशको एउटा परिवर्तनको गति, सुशासनको गति, एउटा संवैधानिक प्रक्रियालाई चाहिँ अवरुद्ध गर्ने गतिहरू चाहिँ रोकिराखेका मुद्दाहरू, संवैधानिक इजलासमा सुनवाई हुनुपर्ने मुद्दाहरू सुनवाई हुन सकिरहेका छैनन्। हाम्रै कतिपय कानुन व्यवसायी साथीहरूले अग्रसरता लिएर निवेदक भएर दर्ता गरेका मुद्दाहरू अहिलेसम्म सुनवाई नभएको अवस्था छ। त्यसकारण यो जुन अहिलेसम्म रोकिएको अवस्था थियो, पहिलो कुरा त के छ भने अब यो सर्वोच्च अदालतको नेतृत्वको जिम्मेवारी लिएर आउने कायम मुकायम प्रधान न्यायाधीशले त्यसरी जनताको हकमा दिनलाई रोकिएर रहेका जुन सुनवाई हुन नसकेर रहेका मुद्दाहरू छन्, ती मुद्दाहरूको शीघ्र सुनवाई गर्नका लागि बारको तर्फबाट पनि आग्रह होस् र ती मुद्दाहरूको शीघ्र सुनवाई होस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अब त्यसै गरी के निवेदन गर्न चाहन्छु भने यो एउटा बजारिया हल्ला अब फलाना फलाना न्यायाधीशहरूका विरुद्धमा पनि आउँदैछ, फलाना संसदका पदाधिकारीका विरुद्धमा पनि आउँदैछ, अनि फलाना राष्ट्रपतिका विरुद्ध र उपराष्ट्रपतिका विरुद्धमा पनि अविश्वासको प्रस्ताव आउँदैछ भन्ने हल्लाहरू पनि चलेका छन्। मेरो कामना के छ भने यो हल्ला हल्लामा सीमित होस्, होइन भने एउटा विफल राज्य असफल राज्यमा परिणत गराउनका लागि सम्पूर्ण संवैधानिक निकायहरूलाई असफल बनाउन, सम्पूर्ण निकायमाथिको मुद्दा हेर्ने सर्वोच्च अदालत र न्यायपालिकालाई पनि असफल बनाउनका लागि कसैबाट पनि कुनै किसिमको गतिविधि हुन्छ भने नेपाल बार एशोसिएसन र हामी यसमा आबद्ध कानुन व्यवसायीहरू त्यसको प्रतिवाद गर्नका लागि हामी तयार छौँ। त यिनै कुराहरू अहिलेको सन्दर्भमा राख्दै अब बारको आन्दोलन यो प्रधान न्यायाधीशमाथि लागेको महाभियोगको प्रस्तावले मात्रै हामी छोड्नेवाला छैनौँ। यो एउटा कदम हामीले अहिले बिसाउनेसम्म कुरा आएको छ। हाम्रो प्राङ्गणबाट आन्दोलन अब संसदको बहस र छलफलको विषय, मतदानको विषय भएर अगाडि बढेको छ। त्यहाँबाट पनि निर्णय नभएसम्म, यो स्थायी रूपले हामीले राखेका मागहरूको समाधान नभएसम्म, हामीले उठाएका न्यायपालिकाका सुधारका विभिन्न चरणका सुधारका कुराहरू पनि नभएसम्म हाम्रो आन्दोलन अगाडि बढिरहन्छ। आन्दोलनको स्वरूप परिवर्तन हुन्छ। परिवर्तन त हामीले अवस्था अनुसार गरिआएका छौँ। पहिला गएर हामी सर्वोच्चको मूल गेटमा गएर नारा लगाउँथ्यौँ। जति बेला चोलेन्द्र शमशेर लुसुक्क एउटा चोरको जस्तो रूपमा कुबाटोबाट छिरेर माथि पुगेको अनुभव हुन्थ्यो, हामी कहिलेकाहीँ देख्थ्यौँ, त्यतैतिर फर्केर नारा लगाउँथ्यौँ। अब अहिले उहाँ त्यो ठाउँमा अहिले हाजिर हुन पनि आउन सक्ने अवस्थामा हुनुहुन्न। झन्डा छोप्दै बाहिर निक्लिएको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले त्यहाँ गएर उतातिर फर्केर नारा लगाउनु पर्ने अहिले आवश्यकता नदेखिएको हुनाले हामी यो प्राङ्गणमा नै बसेर यो विरोध कार्यक्रम गरिरहेका छौँ। भोलि यो रूपमा पनि परिवर्तन गरेर अन्य किसिमले यसलाई लान सक्छौँ। हाम्रो बार एसोसिएसनको निर्वाचनलाई पनि आन्दोलनको रूपमा एउटा अङ्ग बनाएर लान्छौँ। अब आगामी दिनमा हुन गइरहेको 15, 16 र 17 को राष्ट्रिय सम्मेलनलाई पनि यो आन्दोलनको अङ्ग बनाएर लिएर जान सक्छौँ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन जारी रहन्छ, तर आन्दोलनका रूपहरू आवश्यकता र औचित्य अनुसार हामी परिवर्तन पनि गर्न सक्छौँ। अब यस बीचमा अहिलेसम्म पत्रकार साथीहरूले, नागरिक समाजका साथीहरूले जे जति बारलाई चाहिँ सहयोग गर्नुभएको छ, तपाईँहरूको पनि हामी उच्च मूल्याङ्कन गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यसै गरी आगामी दिनमा पनि हाम्रा विचारहरूलाई सम्प्रेषण गर्ने कामहरू गरिदिनु होला। यति भन्दै म आफ्नो मन्तव्यलाई यही अन्त गर्दछु। धन्यवाद।